नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 7 अप्रेल 2026 मङ्गलबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे कमेन्ट गर्नुहुन्छ र हाम्रो भिडियोहरूमा लाइक गर्नुहुन्छ र साथमा हाम्रो भिडियोलाई हाइप गर्नुहुन्छ, तपाईहरु सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ आजको न्युजमा लाग्न चाहन्छु। र न्युजको पहिलो चरणमा नै हिजोको एउटा घटना हामी तपाईहरुलाई बताइहाल्छौँ। हिजो रोहिणीको गेट अगाडि चाहिँ एउटा दुर्घटना घटेको छ र त्यो दुर्घटना चाहिँ हात्तीको कारणले घटेको जानकारी पनि आएको छ। र दुई व्यक्तिहरू स्कुटरमा खरसाङ जाने क्रममा चाहिँ हात्तीले आक्रमण गरेको जानकारी आएको छ र त्यो आक्रमणको क्रममा भने एकजनाको निधन भएको पनि खबर आएको छ र एकजना भने गम्भीर घाइते भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी तराई क्षेत्रतिर हात्तीले धेरै मानिसहरूको ज्यान लिइसकेको छ अहिलेसम्म। त्यसैले पनि तपाईहरू एकदमै सतर्क बस्नुपर्ने हुन्छ र सम्बन्धित विभागले पनि यो कुराको समाधान गरिदिने प्रयास गर्नुपर्नेछ। किन भन्दाखेरि बेला बखतमा यस्तो घटनाहरू हुने गर्दछ र मानिसहरूको ज्यान जाने गर्दछ र सम्बन्धित निकायहरूले अब भने केही न केही ठोस कदम चाल्नुपर्ने जस्तो देखिएको छ। र अब चाहिँ हामी हाम्रो रेगुलर न्युजहरूमा जान चाहन्छौँ। पहिलो खबर चाहिँ रहेको छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार विजय कुमार राई, जो दार्जिलिङबाट उठ्नुभएको छ, उहाँले जीएनएलएफ पार्टीले बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चालाई सघाउने भनेपछि सुभाष घिसिङलाई खेदौरी लगाउनेहरूलाई जीएनएलएफका साथीहरूले विचार गर्नेछन् भनेर भन्नुभएको छ। र उहाँले इन्डाइरेक्टली के भन्नुभएको भन्दाखेरि चाहिँ सुभाष घिसिङलाई पहाडबाट लखेट्ने व्यक्तिहरूलाई चाहिँ भोट दिन्छ दिँदैन हाम्रो जीएनएलएफ पार्टीको साथीहरूले हेर्नेछ भनेर भन्नुभएको हो। र अब यो चुनावमा यस्तो खालको समीकरण बनेको छ कि आदि जीएनएलएफका नेता अनि कार्यकर्ताहरूले हामी बीजेपी अनि गठबन्धनका गोर्खा जनमुक्ति मोर्चालाई सघाउँदैनौँ भनिरहेको छ, तर जीएनएलएफका शीर्ष नेताहरूले भने सघाउने भनेर घोषणा समेत गरिसकेको छ। र अब कसले कता भोट हाल्छ भन्ने कुरो चाहिँ हामीले आगामी 4 मेको दिन नै थाहा पाउनेछौँ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। हालै the hell रेसले चाहिँ एउटा म्याराथन अर्गनाइज गरेको थियो दार्जिलिङको रिम्बिकमा, जुन चाहिँ म्याराथनको नाम चाहिँ रहेको छ द बौद्ध ट्रेल। अनि यो चाहिँ एउटा हाई अल्टिट्युड म्याराथन रहेको छ र यो म्याराथनमा भाग लिनको लागि विभिन्न ठाउँहरूबाट धेरै एथलिट्सहरू आउनुभएको थियो, जहाँ चाहिँ तीनवटा क्याटेगोरीमा यो म्याराथन दौड भएको थियो, 65 किलोमिटर, 30 किलोमिटर अनि 12 किलोमिटर। र यो प्रतियोगितामा खरसाङ एथलेटिक क्लबका 5 जना सदस्यहरूले पनि भाग लिएको जानकारी प्राप्त भएको छ, जसमा दिपेन खवासले छैटौँ स्थान हासिल गर्नुभएको थियो। यो चाहिँ उहाँले 65 किलोमिटरको क्याटेगोरीमा हासिल गर्नुभएको हो। र यसका साथै अनुप छेत्री अनि विवेक लामाले पनि 65 किलोमिटरको जुन चाहिँ म्याराथन थियो त्यसलाई कम्प्लिट गर्न सफल बनेको जानकारी समेत प्राप्त भएको छ। र हाम्रो तर्फबाट पनि खरसाङ एथलेटिक क्लबका मेम्बरहरूलाई धेरै धेरै बधाई अनि आगामी दिनमा पनि यसरी नै तपाईहरूले हाम्रो ठाउँको नाम धेरै उच्चा गर्नुहोस् भन्न चाहन्छु। र अब अर्को खबर, हिजोबाट खरसाङको कटलेरीमा बनिरहेको पुल औपचारिक रूपमा सञ्चालनमा आएको जानकारी प्राप्त भएको छ। यो पुल जीटीए प्रमुख अनित थापाको सहयोग अनि सभासद श्याम शेर्पा साथै गाउँवासीको पहलमा पुनर्निर्माण भएको पनि जानकारी आएको छ। र यो पुल भने गत वर्षको पानीझरीले भत्काएको थियो र त्यसपछि भने अहिले बनेर पनि यसको सञ्चालन भइसकेको छ। र यो सञ्चालन हुनसाथ स्कुल जाने गाडीका चालकहरू अनि गाउँवासीहरू भने एकदमै खुसी भएको जानकारी समेत प्राप्त भएको छ। ECI यानि कि इलेक्सन कमिसन अफ इन्डियाले दार्जिलिङमा पनि विभिन्न कार्यक्रम गरेर चुनावको प्रचार प्रसार गरिरहेको छ। यो कार्यक्रम मार्फत जनतालाई चुनाव विषय जागरुक गराउने अनि चुनावको महत्त्व बुझाउने काम गरिएको पनि जानकारी प्राप्त भएको छ। र यो प्रचार प्रसार गर्दै गर्दाखेरि चाहिँ एउटा नारा पनि लगाएको छ उहाँहरूले, चुनावका पर्व पश्चिम बङ्गालका गर्व नाराले चाहिँ यो कार्यक्रमहरू भइरहेको पनि जानकारी प्राप्त भएको छ। र हामीले हाम्रो चुनावको महत्त्व बुझ्नुपर्छ अनि हाम्रो मतदाताहरूले हाम्रो मतदानको पनि महत्त्व बुझ्नुपर्छ भनेर पनि इलेक्सन कमिसन अफ इन्डियाले यो कार्यक्रमहरू बङ्गालभरि नै चलाइरहेको छ र त्यसै क्रममा दार्जिलिङमा पनि यो कार्यक्रम भव्यसँगले सम्पन्न भइरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो नामाङ्कन भर्ने अन्तिम दिन रहेको थियो र धेरैले कालिम्पोङ, दार्जिलिङ अनि खरसाङबाट नामाङ्कन पत्र पनि भरेको जानकारी प्राप्त भएको छ। त्यसै गरी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट खरसाङको निम्ति उत्तम शर्माले आफ्नो नामाङ्कन पत्र बुझाएको पनि जानकारी प्राप्त भएको छ। यसरी खरसाङबाट धेरैजना उम्मेदवारहरू भएको छ यसपालिको विधानसभा चुनावको निम्ति र तीनवटा पार्टीको तीनजना उम्मेदवार भइहाल्यो जो चाहिँ टक्करमा छ अहिले। र त्यसपछि भने अन्य पार्टीहरू जसको चाहिँ सङ्गठन त्यति बलियो छैन पहाडमा, उनीहरूले पनि आफ्नो आफ्नो उम्मेदवारहरू दिएको छ, साथमा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि रहेको छ र त्यसले खरसाङमा पनि धेरैजना उम्मेदवारहरू बनाइसकेको छ। दार्जिलिङका एमपी राजु विष्टले हिजो बागडोग्रा क्षेत्रका गोर्खा सन्तानहरूसँग भेटघाट गर्नुभएको जानकारी प्राप्त भएको छ। साथै यो भेटघाटमा उनले बीजेपी उम्मेदवारको निम्ति भोटको अपिल पनि गर्नुभएको थियो र यसपालि बङ्गालमा बीजेपी सरकार बन्ने निश्चित रहेको पनि उनले जनता सामु बताउनु भएको थियो। र उनले अहिले भनिरहेको छ कि यसपालि बङ्गालमा बीजेपीको सरकार बन्छ भनेर र उनीसँगै बीजेपीका हरेक नेताहरूले त्यसो भन्दै गर्दाखेरि तपाईहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेख्न सक्नुहुनेछ कि यसपालि साँच्चै नै बीजेपीको सरकार बङ्गालमा बन्न सम्भव होला त? कमेन्टमा लेख्न सक्नुहुनेछ। हिजो विमल गुरुङले पनि आफ्नो उम्मेदवार नोमन राईको निम्ति चुनाव प्रचार प्रसार गर्दै चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत विभिन्न ठाउँहरूमा पुगेर जनतासँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ र भेटघाटको क्रममा उनले पनि भोटको अपिल गर्दै जनताहरूलाई धेरै कुराहरू बताएको थियो। र अब भने हामी अर्को खबरमा जान्छौँ। यसरी नै आज बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चा गठबन्धनको उम्मेदवार नोमन राई चुनाव प्रचार प्रसार गर्दै पुल बिजनबारी गोक समष्टि पुगेका थिए, जहाँ उनलाई बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूले भव्य स्वागत जनाएको थियो र साथमा धेरै मानिसहरूसँग उनले भेट्ने क्रममा भने उनले मानिसहरूको आशीर्वाद समेत लिएको जानकारी प्राप्त भएको छ। र यो क्रममा उनीसँगै बीजेपी दार्जिलिङ जिल्लाका अध्यक्ष सञ्जीव लामा अनि बीजेपीका अन्य नेतृत्वहरू उपस्थित रहेको पनि जानकारी प्राप्त भएको छ। आज मङ्पू सिङ्कोना बगानको लाप्ता विभागमा 5जना श्रमिकहरूलाई विदाई गरिएको जानकारी प्राप्त भएको छ र विदाई हुने श्रमिकहरूमा चाहिँ पाल्देन तामाङ, नवीन राई, अरुण राई, प्रकाश राई अनि बबिता तामाङ रहेकी छिन् र उनीहरूलाई खदा लगाएर स्मृति चिन्ह प्रदान गरेर आगामी दिनको निम्ति शुभकामना पनि दिएको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। अस्तिको दिनसम्म 3जना मात्र उम्मेद्वार देखिएको थियो कालिम्पोङ विधानसभा क्षेत्रबाट नामाङ्कन भर्नेहरूमध्ये, तर हिजो 6 अप्रेलको दिन अन्तिम दिन रहेको थियो नामाङ्कन भर्ने र त्यति बेलासम्म चाहिँ अहिले जम्मा 7जना उम्मेदवारहरू भइसकेको छ कालिम्पोङ विधानसभा क्षेत्रबाट र त्यसमध्ये एकजना भने इन्डिपेन्डेन्ट क्यान्डिडेट रहेको छ र 6जना भने विभिन्न पार्टीका उम्मेदवारहरू रहेको छ। र यसका साथै हामीले गोर्खा लिग पार्टीले पनि कालिम्पोङमा उम्मेदवार दिएको देखिएको छ। र अब हामी अर्को खबरमा जान्छौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका नेता नवरत्न प्रधानले रुदेन सादा लेप्चाको तारिफ गर्दै अरूले रुदेन सादा लेप्चाले एसेम्ब्लीमा के बोल्यो भन्दैछ, जबकि नबोली घिउ निस्किँदैछ भने किन बोल्नुपर्छ भनेर भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
यहाँ धेरैले भन्दैछ एसेम्ब्लीमा रुदेनले के बोल्यो भन्छ। धेरैले यहाँ भन्दैछ एसेम्ब्लीमा रुदेनले के बोल्यो, नबोलिकनै जब घिउ निस्किँदैछ भने किन बोल्नु? उसले त नबोलिकनै ल्याउँदैछ नि त यहाँ। यो कुरो पो हामीले त जान्नुपर्छ त। अनि मैले उहाँकोमा एउटा के देखेँ भने उहाँको चाहिँ पोलिटिक्स चाहिँ कस्तो छ भने नि, भाइलेन्ट र थ्रेटनिङ पोलिटिक्स चाहिँ उसकोमा छैन। उसले थ्रेटन गर्दैन, उसले भाइलेन्समा विश्वास गर्दैन, उसले डिप्लोमेसीमा विश्वास गर्छ। उसले सरकारलाई मनाएर ल्यायो नि त, पञ्चायत व्यवस्था उसले सरकारलाई मनाएर बुझाएर ल्यायो। तर जति दिनसम्म नबोलिकनै यदि डिप्लोमेटिकली ह्यान्डल गर्दा यदि हुनसक्छ भनेदेखि त्यो चाहिँ अझ राम्रो हुनसक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र त्यो प्रवृत्ति भएको, त्यो एबिलिटी भएको मान्छे चाहिँ रुदेन सादा लेप्चा हो, त्यो भन्नुमा दुई मत छैन। म त्यो भन्नुमा अत्युक्ति पनि नहोला। उसकोमा त्यो एबिलिटी छ अनि उसलाई त्यो सिस्टम थाहा भइसकेको छ।
ओके, उहाँले भनेको कुरा चाहिँ तपाईहरुलाई कस्तो लाग्यो त्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब हामी अर्को खबरमा जान्छौँ। अर्को खबर चाहिँ सिटोङ लाटपञ्चायत समष्टि अन्तर्गत सिटोङ 3 ग्राम पञ्चायत अधीनस्थ कालीझोडामा यसपालिको चुनावलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि टिएमसीको संयुक्त सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा टिएमसी नेत्री शान्ता छेत्री अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेत्री अनु छेत्रीको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र टिएमसी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेत्रीहरूले संयुक्त रूपमा जोडतोडले आफ्नो उम्मेद्वारको लागि चुनाव प्रचार प्रसार गरिरहेको छ। आज कालिम्पोङका इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी उम्मेद्वार ब्रुनन ब्रुटो लेप्चाले पनि पेदोङमा पुगेर चाहिँ आफ्नो चुनाव प्रचार प्रसार गरेको जानकारी प्राप्त भएको छ। र यो क्रममा चाहिँ उहाँले जनतासँग भेटघाट पनि गरेको थियो र भोटको अपिल समेत गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, जेएनएलएफ पार्टीले गठबन्धनमा रहेका बीजेपीलाई सघाउने भएपछि दार्जिलिङका बीजेपी उम्मेद्वार नोमन राईले भने जेएनएलएफ पार्टीका नेताहरूसँग भेटघाट गरेको थियो र यो भेटघाट भने जेएनएलएफ पार्टीको कार्यालयमै गएर उनले भेटेको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले आफ्नो चुनाव प्रचार प्रसार गर्दै त्यो जीटीएले के चाहिँ दिन्छ भनेर सडकबाटै जनतालाई सम्बोधन गरेको थियो र भोटको अपिल समेत गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
तपाईहरुको भोटको टाइममा सत्ताधारी पार्टीले धेरै आश्वासन दिन्छ। म सभासद हो, म जीटीए भित्र छु, त्यो आश्वासन नपत्ताइदिनु। हाम्रो 3 सालको तनखा, 45 जना सभासदको तनखा 8,000 रुपियाँ त दिनु सकेको छैन। त्यो जीटीएले के चाहिँ दिन्छ? भोटको अगाडि बिहा जस्तो, त्यहाँदेखि 15 दिन पछि गाउँ सनाटा सुनसान, बाटो हेरेको हेरेकै कतिसम्म झुक्किने। बीजेपीएम भनेको टिएमसी को धोती पक्रेको, बीजेपी को जतिजना घटक दलहरू छ, मेरै साथी मोहन घिसिङ, विमल गुरुङ बीजेपी को धोती पक्रिरहेछ। एउटै जीवन बिताउँ, चटाइ धुरा, एउटै जीवन गोर्खा भएर जिउँ, आफ्नो खुट्टामा उभौँ। यति नै भन्दै मैले जे बाचा गरेको छु कुनै सत्तामा नभए यहाँ समाजघरको, यो समाजघर हार्यो जित्यो बनाउँछै बनाउँछु। मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि म भन्छु, अलिकति ढिलो भएको छ तर हामी बनाउँछै बनाउँछौँ। विनोद भाइलाई जहाँ हुनुहुन्छ सुकियातिर छ होला, तर गाउँको समाजहरूलाई मेरो प्रणाम। अनि धोती पक्रिने पार्टीहरूलाई चाहिँ योपालि भोट नदिनुहोस् भनेर मेरो तपाईँहरूसँग नम्र निवेदन छ। मेरो नाम अजय एडवर्ड हो। चटाई धुरालाई सधैँ मेरो माया। धन्यवाद।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। कालिम्पोङको बीजेपी उम्मेद्वार भरत छेत्रीले गोरानिमो अध्यक्ष दावा पाख्रिनसँग भेट गरेको जानकारी प्राप्त भएको छ र भेटेपछि दावा पाख्रिनले के भन्नुभयो त मिडियासँग बोल्दा, आउनुहोस् उहाँलाई सुनौँ।
आज सौभाग्यवश आज हाम्रो इन्डियाको हकी क्याप्टन भरत छेत्री भाइसँग हाम्रो भेटघाट भयो। मलाई बडा खुसी लागेको छ। यसपल्ट बीजेपीको क्यान्डिडेट भएर उहाँ अगाडि आउनुभएको छ एमएलए कालिम्पोङमा। अनि उहाँले इन्डियाको लागि इन्डियाको क्याप्टन भएर ओलम्पिकमा पनि उहाँ पुग्नुभयो, गेम खेल्नुभयो। अनि तपाईँको एसियन गेम्समा पनि उहाँ पार्टिसिपेट गर्नुभयो, खेल्नुभयो। अनि उहाँले धेरै एवार्डहरू पनि पाइसक्नु भएको छ, ध्यानचन्द एवार्ड पनि पाउनु भएको रहेछ। अनि उहाँलाई विशेष अब म एउटा देशको, म पनि फुटबलमा चाहिँ अलिकति सघाएर आएको मान्छे, अल इन्डिया फुटबल फेडरेसनमा धेरै सघाएर आएको थिएँ। अनि स्पोर्ट्स म बुझ्छु। अनि जो जो स्पोर्ट्स बुझ्नुहुन्छ उहाँले बुझ्नुहुन्छ स्पोर्ट्स भन्ने चिज चाहिँ के चिज हो। अनि स्पोर्ट्सले नै संसार चलाइरहेको छ आज पनि। स्पोर्ट्समा जतिको इन्टेलेक्चुअल मान्छेहरू सायद एडुकेसन इक्वली एडुकेसनमा जति इन्टेलेक्चुअल मान्छे हुन्छ त्यत्तिकै स्पोर्ट्सको मान्छेहरू पनि त्यत्तिकै अगाडि बढेको हुन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो एउटा एसेट गोर्खाको सपुत भन्छु म, ती आमालाई पनि धन्यवाद दिन्छु जसले भरत छेत्री भाइलाई जन्माए गोर्खा समाजमा। यो भारतले पनि गर्व गर्नुपर्छ। आज भरत छेत्रीलाई जिताउने प्रत्येक प्रत्येक व्यक्तिहरूको, प्रत्येक आमा बाउको, प्रत्येक छात्र छात्राहरूको, प्रत्येक युवा समाजको जिम्मेवारी हुन्छ। किनभने भरत छेत्री हार्नु भनेको इन्डिया हार्नु बराबर हुन्छ। इन्डियाको क्याप्टन भएर खेलेको मान्छेलाई कालिम्पोङले हराउनु भनेको चाहिँ हामीले चाहिँ गोर्खाले नपाउनु बराबर हुन्छ। एउटा कुरो बुझ्नुपर्ने कुरो चाहिँ यो चाहिँ गोर्खाको इज्जत हराएर जान्छ। त्यो कारण कुनै पनि हालतमा, कुनै पनि समयमा, कुनै पनि समस्यामा परेर पनि निस्केर आएर, चाहे उताको केही पनि पोस्टमै होस्, अरू जग्गामा केही पनि परेको होस्, उताको केही नुनै खाएको भए पनि आएर यसपल्ट चाहिँ गोर्खा जातिको लागि, गोर्खाको एउटा लिजेन्ड, गोर्खाको एउटा होनहार सपुतको निम्ति चाहिँ भरत छेत्री भाइलाई चाहिँ यसपल्ट सबैले सहयोग गर्नुपर्छ। गाउँ गाउँमा, सहर सहरमा, प्रत्येक चिया बगानमा, सिन्कोना बगानमा, प्रत्येक जग्गामा हामीले गाउँ बस्तीमा सबैले सघाएको हुनुपर्छ भनेर म सम्पूर्ण आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्छु।
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक त बन्छ नै बन्छ, त्यो लाइक बटनमा थिचेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ हामी आजको अन्तिम खबरमा जान्छौँ। अन्तिम खबर चाहिँ रहेको छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कालिम्पोङका उम्मेद्वार रुदेन सादा लेप्चाको चुनाव प्रचार प्रसार जारी रहेको छ र यो चुनाव प्रचार प्रसारको क्रममा उहाँ विभिन्न समष्टिहरूमा, विभिन्न गाउँहरूमा घुमिरहेको छ आफ्नो समर्थकहरूसँग र मानिसहरूलाई सम्बोधन पनि गरिरहेको छ। र यस्तै सम्बोधनको क्रममा चाहिँ उनको समर्थकले चाहिँ उनको प्रचार प्रसार गर्दै के के कुराहरू राख्नुभएको छ, आउनुहोस् एकचोटि सुनौँ।
रुदेनले कति भोट पायो यो कुरो चाहिँ याद गर्नुपर्छ। जति बेसी भोट उति बेसी दमदार पाराले उसले नेगोसिएट गर्नु सरकारसँग सक्छ। सरकारले चाहिँ भोलिको दिनमा एमएलए मात्रै हेर्दैन, उसले कति भोट पायो पनि भन्ने हेर्छ। एकखेप म एकजना डाइरेक्टरकोमा गएको थिएँ अगाडि त्यो आन्दोलनको बादमा। त्यति बेला हाम्रो एमएलए चाहिँ हुनुहुन्थ्यो, सिपिआईको हुनुहुन्थ्यो नि, मोहन दुखुन सर, मोहन दुखुन सर सिपिआईको। त्यति बेला चाहिँ जिएनएलएफले यहाँनिर चाहिँ भोट बोयकट गरेको थियो। उहाँले सायद 100 कति भोट चाहिँ पाउनु भएको थियो, 175, 76, 80 त्यस्तै कति भोट पाउनु भएको थियो। त्यति भोटले नै उहाँ एमएलए हुनुभएको। अन्त त्यो डाइरेक्टरले के भन्थ्यो भने, एमएलएको मैले त अब उहाँलाई एउटा रिकमेन्ड गरिदिनुहोस् न हौ सर भनेर कलकत्तामै भनेको थियो, उहाँले लेखिदिएको थियो। त्यो कागज लिएर चाहिँ त्यो डाइरेक्टरकोमा गएको थिएँ। यसो हेरेर भनेको, ओ 180 भनेर भन्यो क्या। 180 भनेको चाहिँ 180 भोट पाएको एमएलए भनेको नि, खिसी गरेको नि खास चाहिँ हो। एमएलए त हो, तर उसले फोक माने फ्लुकमा ऊ एमएलए भएको। त त्यसले गर्दाखेरि उनीहरूले यो पनि हेर्छ सरकारले कि उसले चाहिँ कति भोट पाएको छ। त्यसले गर्दा हामीले जति विपुल भोट दिएर उहाँलाई जितायौँ, उहाँ उति दमदार आवाज लिएर उहाँ तल खडा हुनसक्छ। र त्यसले गर्दा आज विशेष होम्सवासीलाई हाम्रो यही निवेदन हो कि रुदेन सादा लेप्चालाई दमदार भोटले हामीले जिताउँ, जसले गर्दाखेरि यहाँ पुरा नभएको कामहरू जति पनि छन्, त्यो पुरा नभएको काम चाहिँ उसले अझ बेसी मात्रामा एसेम्ब्लीमा नबोलिकन भए पनि नेगोसिएट गरेर, त्यहाँको अथोरिटिजसँग नेगोसिएट गरेर, मन्त्रीहरूसँग नेगोसिएट गरेर त्यो कामहरू पुरा गर्न सकुन् भन्ने हेतुले हामीले पनि उहाँको हातलाई बलियो पार्ने चाहिँ हाम्रो जिम्मेवारी हो। जति हामी हात बलियो पार्छौँ, उति दमदार काम आज उहाँले गर्नु सक्नुहुन्छ। उति दमदार पाराले हामीहरूले पनि भोलिको दिनमा रुदेन सरलाई भन्नु सक्छौँ कि सर, तपाईँलाई त हामीले यति भोट दिएर जिताएको, तपाईँले हाम्रो काम त गरिदिनै पर्छ भनेर तपाईँको पनि त्यति हक लाग्छ त्यति भन्ने। त्यति बेला त्यो हक तपाईँहरूले पाउनुहुन्छ। र त्यो हक दिने बेला चाहिँ, हक लिने बेला अनि हक दिने बेला चाहिँ अब 23 तारिकको दिन त्यो हक तपाईँहरूले पनि लिनुपर्छ आफैले कि हामीले यति भोटले आज रुदेन सादा लेप्चालाई जिताएको हो भनेर हामीले भन्नु सकौँ। अनि तल गएर पनि रुदेन सादा लेप्चाले त्यो देखाउन सकोस् कि मलाई चाहिँ जनताको यति मतले चाहिँ म जितेर आएको व्यक्ति हो र मेरो पछाडि चाहिँ यति मान्छेको सहमति छ भन्नु सकोस् भन्ने एउटा वचन तपाईँहरूलाई भन्दै अनि त्यो निवेदन तपाईँहरूलाई गर्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यो हाम्रो फटाफट न्युजहरू तपाईँहरूलाई मन पर्यो भने एक सेयर गरेर आफ्नो साथीभाइलाई पनि हाम्रो न्युज अनि हाम्रो च्यानल रिकमेन्ड गर्न सक्नुहुनेछ। र यसरी तपाईँहरूले रिकमेन्ड गरेर हामीलाई धेरै मानिसहरूले सब्सक्राइब गर्यो भने चाहिँ हामीलाई काम गर्ने मोटिभेसन मिल्छ र त्यो मोटिभेसन मिलेपछि चाहिँ हामीलाई सधैँ तपाईँहरूलाई यस्तै खालको न्युजहरू पस्किन पनि मन लाग्छ। र अब भने हामी आजको न्युजबाट छुट्टिन चाहन्छौँ। भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर त म उपस्थित हुन्छु नै हुन्छु। र तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र विशेष गरी अहिले चुनावको माहौल छ, आफ्नो बुद्धि विवेक प्रयोग गरेर आफूले कसलाई यसपालि भोट दिनुपर्ने हो त्यो अवश्य सोच्दै गर्नुहोस्। र म चाहिँ भोलि भेट्छु। धन्यवाद।